दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बुटोल उच्च अदालतमा रवि लामिछानेको तोकियो पेशी। रविलाई भेटेपछि खगेन्द्रले भने उहाँको सट्टामा म जेल बस्न तयार छु। मिश्रको नवीन समझदारी र राप्रपा नेताहरूको त्रिपक्षीय समझदारीको चिरफार। रवि लामिछाने छुट्ने सम्भावना आज कति? केपी शर्मा ओलीले बयान दिन नमाने सेना परिचालन गरेरै भए पनि पक्राउ गर्ने सरकारको तयारी। सेना तयारी अवस्थामा राखिएको जिकिर। केपी ओली र रमेश लेखकलाई नछाड्ने सरकारको संकेत। पर्वतहरू प्राकृतिक अमूल्य धरोहर हुन्, संरक्षण गरौँ। पुष्पकमल दाहाल प्रचण्ड। दाङमा बस दुर्घटना, 22 जना यात्रु घाइते। डडेलधुराबाट काठमाडौँ जाँदै गरेको बस दाङमा दुर्घटना, 22 यात्रु घाइते। यसको अधिकांश भूभागमा मौसम सफा, तराई र उपत्यकामा हुस्सु। डडेलधुराबाट काठमाडौँ जाँदै गरेको बस कसरी भयो त दुर्घटना? काङ्ग्रेसले गठन गर्यो यादवको नेतृत्वमा केन्द्रीय सदस्यता छानबिन समिति। घरमा आगलागी हुँदा जलेर घाइते महिलाको मृत्यु। ओली बयान दिन जानुपर्छ पोखरेल। पर्वतहरू प्राकृतिक अमूल्य धरोहर हुन्, तिनको संरक्षण आवश्यकता छ। पुष्पकमल दाहाल प्रचण्ड। केपी ओली बयान दिन नगए पक्राउ गरेर बयान गराउने सरकारको तयारी। काङ्ग्रेसको क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिमा शिवाकोटीसहित 5 जना मनोनित। जेनजी आन्दोलनको सम्झौताप्रति मिराज ढुङ्गानाको असन्तुष्टि। यस्तो छ सरकार र जेनजी बीच भएको सम्झौता। सरकारसँग सम्झौता लगातै सिंहदरबारमा जेनजीहरू बीच भयो खोइला बैला। महिला आयोगमा घरेलु हिंसाका घटना दर्ता बढ्दै। 3 पटक सांसद जितेका नेताको नाम उम्मेद्वार सिफारिस नराखिएपछि काङ्ग्रेसमा हंगामा। 10 बुँदे सम्झौतालाई धोकाको संज्ञा दिँदै असन्तुष्ट जेनजीले गरे प्रधानमन्त्री कार्यालयमै झगडा। सरकार र जेनजी बीच भएको सहमति पत्रमा के छ त? सरकार र जेनजी बीचको सहमति राष्ट्र प्रमुखदेखि मन्त्रीसम्मलाई 2 कार्यकालको सीमा। महन्त ठाकुर र हृदय त्रिपाठी र ब्रजेश चन्द्र लालले पार्टी एकता गर्ने। मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन नभएको भन्दै अध्यक्ष मगरले जनाए असन्तुष्टि। पहिचान पक्षधर 4 पार्टीबीच एकता। काङ्ग्रेस, एमाले र नेकपासँग चुनावी तालमेल नगर्ने निष्कर्षमा मधेस केन्द्रित दलहरू। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी राजसभा सभापति रवि लामिछानेलाई भेटेपछि आज बिहिबारको पेशी बारेमा कुराकानी गरेका छन्। आज बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दाको पेशी बुटोल उच्च अदालतमा रहेको छ। रवि लामिछाने आज छुट्ने सम्भावना कति छ त, यसको पनि उनले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेताहरूले रवि लामिछाने छुट्ने सम्भावना प्रबल रहेको भन्दै आज स्वागतको तयारी गर्ने जनाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई भेट्न नखु कारागारमा पुग्नेहरूको धैर्य नै पछिल्लो समय लागिराखेको छ। सरकार र जेनजी आन्दोलनकारीहरूबीच 10 बुँदे सम्झौतामा हस्ताक्षर भएको केही क्षणमै सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तनावग्रस्त बनेको छ। प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधन सकेर बाहिर्ने बित्तिकै जेनजीका प्रतिनिधिबीच नै तीव्र विवाद र भनाभन सुरु भएको हो। प्रधानमन्त्रीको उपस्थितिमा सौहार्दपूर्ण वातावरणमा सम्झौता भएको भनिए पनि उनी हिँड्नसाथ असन्तुष्टि विस्फोट भएको थियो। विवादको क्रममा एक युवतीले राष्ट्रपतिसँगको सम्झौता खोइ भन्दै नेतृत्वकर्ताहरूसँग आक्रोश पोखेकी थिइन्। विवादकै क्रममा अर्का एक युवा प्रतिनिधिले सीमित व्यक्तिहरूले आन्दोलनलाई हाइज्याक गरेर टालटुले सम्झौता गरेको आरोप लगाएका थिए। उनले सडकमा रहेका हजारौं युवाहरूको भावना विपरीत केही अगुवाहरूले हतारमा अपुरो सहमति गरेको भन्दै आपत्ति जनाएका छन्। उपस्थित अन्य केही युवाहरूले पनि आफूहरूलाई यो सम्झौता मान्य नहुने चेतावनी दिएपछि प्रधानमन्त्री कार्यालय परिसरमै होहल्ला मचिएको थियो। एक पक्षले सम्झौताको बचाउ गर्न खोजे पनि असन्तुष्ट पक्षले त्यसलाई अस्वीकार गर्ने अडान लिएपछि जेनजीहरूबीच नै धकेला धकेलको अवस्था सिर्जना भएको थियो। केही जेनजीका अगुवाहरूले आक्रोशित युवालाई शान्त पार्ने र परिस्थितिलाई सम्हाल्ने प्रयास समेत गरेका थिए। त्यस्तै सरकार र जेनजी बीच सम्झौता पत्रमा हस्ताक्षर भए लगातै विवाद सुरु भएको छ। बुधबार प्रधानमन्त्री कार्यालयभित्र जेनजी समूहबीच विवाद भएको हो। जेनजी आन्दोलनलाई हाइज्याक गरेको र नाम मात्रको सम्झौता भएको बताउँदै केही जेनजी प्रतिनिधिहरूले विवाद सुरु गरेका हुन्। जेनजी अगुवा अजय सोडारीले प्रधानमन्त्री कार्यालयभित्र सम्झौता च्यातेर फालेका थिए। उनले विभिन्न बहाना बनाएर नाम मात्रको सम्झौता भएको र त्यसले जेनजीको आन्दोलनको भावनालाई नसमेटिएको आरोप लगाएका छन्। उनले यो सरकारले चुनाव गराएर फेरि तिनै राजनीतिक दलका नेतालाई ल्याउने भूमिका खेलिरहेको आरोप लगाउँदै प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा दिन माग गरेका थिए। उनले यो सरकारले संविधान पुनर्लेखन नगरेको र शासकीय स्वरूपको विषयमा पनि केही नबोलेको आरोप लगाए। सरकार र जेनजीहरूबीच बुधबार 10 बुँदे सम्झौता भएको थियो।
त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले सरकार र जेनजीबीच भएको सम्झौता देशका लागि कोसे ढुङ्गा भएको टिप्पणी गरेका छन्। आज सिंहदरबारमा सम्झौता पत्रमा हस्ताक्षर गर्दै उनले यो सम्झौताले जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने बताएका छन्। ऐतिहासिक रेकर्ड बन्यो, भोलि राजपत्रमा छापिन्छ। यो एउटा बलियो डकुमेन्ट छ, यसले भोलिको परिवर्तनलाई गाइड गर्छ र संविधान बनाउन पनि गाइड गर्छ। हस्ताक्षरपछि बोल्दै उनले भनेका छन्। सम्झौतामा दुई पक्ष भए पनि आफू जेनजीकै पक्षमा रहेको कार्कीले बताइन्। सरकार रहन्जेलसम्म शहीद युवाहरूको लागि समर्पित रहने उनको भनाइरहेको छ। सो क्रममा उनले जेनजी अगुवा सुदन गुरुङलाई जेठो छोरो भन्दै सम्बोधन गरेका छन्। जुन जेनजीको बाबु छोराछोरी यहाँ दिनरात आएर खटिनु भएको छ, म धन्यवाद दिन चाहन्छु। उनले भनिन्, सबैलाई धन्यवाद दिन्छु। हाम्रो सुदन गुरुङ मेरो जेठो छोरा, उसलाई पनि धन्यवाद दिन चाहन्छु उनले भनेकी छन्। उता जेनजी आन्दोलनमा भएको घटनाको सम्बन्धमा अनुसन्धान गर्न सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको छ। यो आयोगले जेनजी आन्दोलनको न्यायिक जाँचबुझ तथा घटनाको विषयमा आवश्यक छानबिन गर्ने भनिएको छ। यो आयोगले जेनजी आन्दोलनको सम्बन्धमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तथा गृहमन्त्री रमेश लेखकमाथि पनि बयान र अनुसन्धान गर्ने भए पनि अहिलेसम्म उनीहरूसम्म आयोग पुगेको छैन। यो सम्बन्धमा आम नागरिक र सरकारवालाहरूले पनि आयोग केपी ओली र लेखकसँग किन पुगेन भनेर चासो र प्रश्न उठाइरहेका छन्। जाँचबुझ आयोगको गठन र बयानको तयारीपछि एमाले अध्यक्ष ओली समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भने घटनाको सम्बन्धमा आफू बयानमा नजाने भनेर यसअघि नै प्रष्टीकरण दिएका थिए। तर सरकार उक्त घटनाको सम्बन्धमा ओली र लेखकलाई त्यत्तिकै नछाड्ने मनस्थितिमा देखिएको छ। सुशीला कार्की नेतृत्वको सरकारले भ्रष्टाचारको मामलामा आफूलाई निर्मम रूपमा प्रस्तुत गर्न खोजेको छ। सरकारले विगतमा भ्रष्टाचारमा आरोप लागेका पूर्व मन्त्रीहरूदेखि नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धकहरूसम्मलाई अनुसन्धानको दायरामा ल्याएको छ। यस्तैमा सरकारले भ्रष्टाचार र कुशासनको सवालमा कुनै सम्झौता नगर्ने स्पष्ट चेतावनी दिइराखेको देखिएको छ। यो सम्बन्धमा प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकार केवल चुनावका लागि मात्रै नभएको भनेर पुरै एक्सनमा आउने संकेत गरेकी छन्। यस्तैमा सरकारले जेनजी आन्दोलनको घटनाको विषयमा पनि तत्कालीन सरकार र जिम्मेवारी मन्त्रीहरूमाथि नै छुट नदिने रणनीति अपनाइरहेको छ। जेनजी सहितको सरकारवाला पक्षले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अनुसन्धान गर्नुपर्ने माग राखिरहेका छन्। तर सरकारले तत्काल उनीहरूलाई कदम चाल्न नसक्दा अनेकौं प्रश्नहरू उठेका छन्। यद्यपि यो सम्बन्धमा सरकार अझै व्यवस्थित भएर अगाडि बढ्ने गृहमन्त्री ओमप्रकाश अर्यालले प्रस्ट्याएका छन्। उनले जेनजी विद्रोह र सरकारी दमनको विषयमा जाँच आयोगका साथै प्रहरी र मानव अधिकार आयोगले समेत अनुसन्धान गरिरहेको भन्दै ढिलो चाँडो उनीहरूलाई कारबाहीको दायरामा ल्याइने जिकिर गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आफूलाई बयानमा बोलाउने तयारीमा पूर्णतः सहमति जनाइरहेका छन्। उनले आफूमाथि छानबिनको तयारीलाई प्रतिशोधको रूपमा व्याख्या गर्दै आएका छन्। यस सम्बन्धमा उनले सुरुमै भनेका थिए, कसैले बोलाउँदैमा लुरु लुरु जाँदैन। तर यसमा गृहमन्त्री ओमप्रकाश अर्यालले भने केपी ओली कानुनभन्दा माथि नभएको भनेर काउन्टर जवाब दिँदै ओलीमाथि अनुसन्धान हुने संकेत गरेका थिए। तर त्यसपछि लामो समय बितिसक्दा पनि ओली विरुद्ध कुनै कारबाही अगाडि बढाइएको छैन। यद्यपि ओली भने अझै अनुसन्धानको घेरामा परिने त्रासमा रहेका छन्। हालै उनले प्रधानमन्त्री सुशीला कार्की नै आफूलाई पक्राउ गर्न भक्तपुर प्रयासमा रहेको दावी गर्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए। हुन त केपी शर्मा ओली वर्तमान सरकारलाई नै गैर कानुनी तथा संविधान विपरीत बनेको आरोप लगाउँदै आएका छन्। एमाले सुशीला कार्की नेतृत्वको सरकारलाई अपदस्थ गराउनका लागि संसद विघटन असंवैधानिक भएको भन्दै पुनर्स्थापनाका लागि सर्वोच्चमा निवेदन नै दिएका छन्। यो सवालमा सर्वोच्चको फैसला कस्तो आउला भन्ने निदो छैन। तर वर्तमान सरकार पनि जेनजी आन्दोलनमा ओली सरकारले गरेको दमनमाथि बाइफट अनुसन्धान गर्ने र आवश्यक कारबाहीको तयारीमा रहेको छ। यद्यपि उसले औपचारिक रूपमा कदम भने चाल्न सकेको छैन। तर पनि सरकार तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि हमेसा छुट नदिने रणनीतिमा रहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न सरकारले सेना परिचालन गर्न पनि पछाडि नहट्ने संकेत देखाएको छ। केपी शर्मा ओलीलाई पक्राउ गर्दा अवरोध हुन सक्ने भन्दै सेना परिचालन गरेर भए पनि पक्राउ गर्ने तयारीमा सरकार रहेको खुलासा भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजेड पुस्ताको आन्दोलनको क्रममा क्षति पुगेको सार्वजनिक तथा सरकारी संरचनाको पुनर्स्थापना र पुनर्निर्माणलाई उच्च प्राथमिकतामा राखी काम गर्न महातातका निकायलाई आग्रह गरेका छन्। सहरी विकास मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बुधबारको बैठकमा मन्त्री घिसिङले सरकारी तथा सार्वजनिक संरचनाको पुनर्स्थापना र पुनर्निर्माणका लागि 3-4 वर्ष लगाउन नहुने भन्दै छिटोभन्दा छिटो अगाडि बढाउन निर्देशन दिएका छन्। आन्दोलनको क्रममा सहरी विकास तथा भवन निर्माण विभागको कार्यक्षेत्रभित्र रहेको 125वटा संरचना सामान्य क्षति हरियो स्टिकर, 100वटा आंशिक क्षति पहेँलो स्टिकर र 44वटामा पूर्ण क्षति रातो स्टिकर पुगेको थियो। यस्तै संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको कार्य क्षेत्रभित्र रहेको राष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास, सिंहदरबार मन्त्री निवास, संसद भवन लगायत 51 संरचनामा क्षति पुगेको थियो। यसमध्ये 15वटा हरियो, 29वटा र 7वटा रातो स्टिकर रहेका छन्। विभागको कार्यक्षेत्र रहेको हरियो स्टिकरवाला भवनमध्ये 8वटाको मर्मत सम्भार भएको छ भने 38वटा अन्तिम चरणमा रहेका छन्। पहेँलो र रातो स्टिकरवाला भवनको परामर्शदाता नियुक्त गरी क्षतिको विस्तृत मूल्याङ्कन भइरहेको छ। एक महिनापछि मूल्याङ्कन सम्पन्न गर्ने लक्ष्य राखिएको छ। मन्त्री घिसिङले वर्षौंदेखि ठेक्का लिएर रुग्ण बनाएका आयोजनाको ठेक्का तोडेर नयाँ प्रक्रियामा अगाडि बढाउन निर्देशन दिएका छन्। उनले भने, ठेक्का किन नतोड्ने भन्दै सूचना निकालेपछि निर्माण व्यवसायी सम्पर्कमा आएको भन्दै नबसौँ, काम गर्ने सुनिश्चितता खोजौँ, हाम्रो तर्फबाट गर्नुपर्ने निर्णय नगर्ने अनि निर्माण व्यवसायीले काम गरेन भनेर बस्ने छुट कसैलाई छैन। वर्षौंसम्म काम नगर्ने तर अहिले आएर काम गर्ने कसरी हुन्छ, त्यसले यस्ता ठेक्का तुरुन्त तोडौँ उनले बताएका छन्। सहरी विकास तथा भवन निर्माण विभागको कार्यक्षेत्रभित्र 42वटा ठेक्का रुग्ण रहेका छन्। त्यसमध्ये ठेक्का किन नतोड्ने भन्दै 37 ठेक्काको सूचना निकालिएकोमा 3वटा मात्र ठेक्का तोडिएको छ। सूचना निकालिएपछि 36वटा सम्पर्कमा आए काम सुरु गर्ने अवस्था रहेको र एकवटा सम्पर्कमा नै नआएको विभागले जनाएको छ। स्थानीय पूर्वाधार विकास विभाग अन्तर्गत 16 ठेक्का रुग्ण छन्। त्यसमध्ये 6वटा ठेक्कामा किन नतोड्ने भन्दै सूचना निकालेको थियो। त्यसमध्ये एउटा मात्र ठेक्का तोडिएको छ। सहरी विकास मन्त्रालयका लागि चालु आर्थिक वर्ष 2000 वर्षमा 91 अर्ब 34 करोड 34 करोड 17 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यसमध्ये 2140 कार्यक्रमहरूको लागि विनियोजन गरिएको 61 अर्ब 67 करोड 31 लाख रुपियाँ रोक्का भएको छ। चालु आर्थिक वर्षको 4 महिनाको मन्त्रालयको खर्च 4% रहेको छ। मन्त्रालयका सचिव गोपाल सिग्देलले रुग्ण ठेक्काको निर्माण व्यवसाय काममा फर्किएको बताए पनि निर्माण स्थलमा काम भए नभएको नियमित अनुगमन गर्न आग्रह गरेका छन्। बैठकमा सहरी विकास मातहतमा रहेका 2वटा विभाग र 5 निकाय चालु आर्थिक वर्षको 4 महिनाको बजेट कार्यान्वयनको अवस्था, समस्या लगायतको विषयमा समीक्षा गरिएको थियो। त्यस्तै प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा नेपाली कांग्रेसका उम्मेद्वार सिफारिस गर्ने काम सुरु भएको छ। मंगलबार अपराह्नसम्म कांग्रेसका शीर्ष नेताहरू विभिन्न क्षेत्रबाट उम्मेद्वार सिफारिस भएका छन्। कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का सुर्खेत 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारमा सिफारिस भएका छन्। 2079 सालको निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। यस्तै कांग्रेस महामन्त्री गगन थापालाई धनकुटा र रोल्पाबाट उम्मेद्वार सिफारिस गरिएको छ। उनी 2079 साल प्रतिनिधि सभा निर्वाचन काठमाडौँ 4बाट निर्वाचित भएका थिए। यसपटक भने धनकुटा र रोल्पाबाट पनि सिफारिस गरिएको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्मा झापा 1बाट उम्मेद्वार सिफारिस भएका छन्। उनी गत निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। अर्का प्रभावशाली नेता डाक्टर शेखर कोइराला मोरङ 6बाट उम्मेद्वारमा सिफारिस भएका छन्। गत निर्वाचनमा उनी यही क्षेत्रबाट सांसद निर्वाचित भएका थिए। उनीहरू सबै सर्वसम्पन्न एकल उम्मेद्वार सिफारिस भएका हुन्। पूर्व राष्ट्रपति एवं कांग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउवा कैलाली 5बाट उम्मेद्वार सिफारिस भएका थिए। उनीसँगै थप 3 जनाको नाम पनि उम्मेद्वारको सिफारिस गरिएको छ, जसमा नरनारायण शाह, मनु, दिल्लीराज पन्त र निप्र ओड रहेका छन्। पूर्व मन्त्री महेश आचार्यलाई मोरङ 4बाट उम्मेद्वार सिफारिस गरिएको छ। उनीसँगै दिलीप कुमार गक्षेदार, गुरुराज घिमिरे र विनोद बस्नेतको नाम पनि सिफारिस गरिएको पठाइएको छ। अर्को पूर्व मन्त्री वीरेन्द्र रिजाल मोरङ 2बाट उम्मेद्वार सिफारिस भएका छन्। उनीसँगै शिवनारायण सिंह र नारायणी पण्डितको नाम पनि प्रतिनिधि सभामा सदस्यको उम्मेद्वारको लागि पठाइएको छ।